सेकेन्ड राइट भनेको को भयो? बी। सेकेन्ड राइटमा बी छ, ठिक छ। E is third to the right of C, C छ त यहाँ? छैन। G is opposite to E पनि छ त यहाँ? छैन। अब ध्यान दिएर हेर्नुहोस् है, ए सँगै को छ? यस। ए सँगै को छ? यस छ। अनि एसँग अर्को को पनि छ? सी। ध्यान दिएर हेर्नुहोस्, ए सँगै सी पनि हुनु पर्यो, ए सँगै को पनि हुनु पर्यो? यस। यहाँ यस छ कि छैन? छ। यदि यस यहाँ हुँदाखेरि एलाई यहाँ राख्ने हो भने यहाँ यस हुन्छ, यता सी राख्न मिल्छ? मिल्दैन भनेपछि ए कहाँ नै हुन्छ? माथि। सी कहाँ हुन्छ? यहाँ। किन? यस यहाँ हो भने एसँगै यस पनि हुनु पर्यो, एसँगै को पनि हुनु पर्यो? सी पनि हुनु पर्यो। भइहाल्यो। अब पढ्नुहोस्, E is third to the right of C. Eco राइटबाट थर्डमा को छ? सरी, सीको राइटबाट थर्डमा को छ? ई। राइटमा यता होइन, को यहाँ छ? र अब पछाडि G is opposite of E. G चाहिँ ईको के छ? अपोजिटमा छ। यहाँ को छ? सरी, जी। जी चाहिँ ईको अपोजिटमा छ। अब अर्को हेर्नुहोस् माथि, अब अर्को अगाडि यहाँ हेर्नुहोस्। अब यो दुईवटा को छन् भन्ने चाहिएन, यहाँ को को छन् भनेर निकाल्नको लागि यहाँ हेर्नुहोस् त, एसँग सी छ, एसी भयो। डीसँग को छ? जी छ। डीसँग जी भनेपछि यहाँ डी हुन्छ कि हुँदैन? अब यहाँ डी राख्न पाइएन, यहाँ राख्ने होइन, अब डी बाँकी रहेको यफसँग बी छ, यफसँग बी छैन। के सोधेको छ क्वेसनले? Who is seated between C and D? C र डीको बिचमा को छ? जी छ। यसरी टेबल बनाएर राख्ने। यो अलिक अप्ठ्यारो खालको क्वेसन हो। सिटिङ एरेन्जमेन्टको सिटमा राख्नु पऱ्यो हामीले। राख्दाखेरि क्वेसनले दिएको इन्फर्मेसनलाई सही मानेर राख्ने, एउटालाई बेस दिने। जस्तै मैले एबी त सिधै राख्न झुकिन्छ, त्यही भएर यसबाट गएँ, एउटालाई बेस दिएर जाँदा ठ्याक्कै मिल्छ तपाईँले जसलाई दिए पनि। अब अर्को हेर्नुहोस्, If first half of the English alphabet is written is backward order. First half भनेको कहाँसम्म पुग्छ इङ्ग्लिस अल्फाबेटको? फर्स्ट हाफ इङ्ग्लिस अल्फाबेटको पहिलो हाफ भनेको कहाँसम्म पुग्छ भन्नु त? कहाँसम्म पुग्नुपर्छ first half of English alphabet भन्दा? यमसम्म। त्यो चाहिँ के गरी लेख्ने? ब्याकवर्ड भनेको सुरुमा के लेख्ने? यम। कहाँबाट सुरु गरियो? यस्तै लेखिन्छ ब्याकवर्ड भनेको ABCDEFGHIJKL, backward लेखियो। फर्स्ट हाफ अफ चाहिँ ब्याकवर्ड लेखेको छ। Then what will be the seventh letter to the left of 10th letter from your right? First हाफलाई ब्याकबाट अरू चाहिँ जस्ताको तस्तै लेख्ने होइन। अब के को पालो आयो? N O P Q R S T U V W X Y Z हो, यसरी राख भनेको। ध्यान दिएर हेर्नुहोस् है। ल, फर्स्ट हाफलाई चाहिँ यहाँ पछाडिबाट लेख्यो, फर्स्ट हाफ चाहिँ एमएल के भनेर पछाडिबाट लेखियो, अनि सुरु कहाँबाट भयो? यनबाट भयो। यस्तो हुँदाखेरि अब के भनेको छ हेर्नुहोस्, seventh letter to the left of 10th letter from your right. तपाईँको राइटबाट दसौँबाट पनि कति लेटर? सातौँ लेटर। राइटबाट दसौँबाट पनि बायाँतर्फ कति? सातौँ। यसमा लेख्दाखेरि राइट कता? त्यता। लेफ्ट कता? त्यो त थाहा छ नि राइट र लेफ्ट त तपाईँलाई। राइट टु साइड, लेफ्ट कता भयो? यता। राइटबाट कति भनेको छ? राइटबाट कति हो? दसौँ। ल, 1 2 3 4 5 6 7 8 9 10। के रहेछ? यो। योबाट लेफ्ट भनेको छ कि राइट भनेको छ? हेर्नुहोस्, 10th letter from your right भन्दा अगाडि seventh letter to the left, यसबाट लेफ्टतिर भनेको यता हो, कता हो लेफ्ट? यो साइड। कति हो? सातौँ। 1 2 3 4 5 6 7। योबाट लेफ्टमा सातौँ कुन छ? डी। एन्सर डी भनेर। 3 नम्बर हेर्नुहोस्, 3 रे कति नम्बर हो यो? 7। पहिला फर्स्ट हाफलाई उल्ट्याएर लेख्ने, अनि राइटबाट यहाँ यो पढ्न चाहिँ जान्नु पऱ्यो, फेरि पढ्नै नजानेलाई। Then what will be the seventh letter to the left भन्दा पछाडि of the 10th letter from your right. तपाईँको राइटबाट दसौँमा परेको लेटरको बायाँतर्फ सातौँमा के छ भन्न सक्यो होइन? मेरो राइटबाट दसौँमा क्यू छ, क्यूको बायाँ भनेको यता, यता सातौँमा के छ? यसरी लेखेरै गर्नुपर्छ, नत्र यस्तो क्वेसन गर्न सकिँदैन। यताउता एरेन्जमेन्ट गरेको छ, कहिले कसरी आउँछ क्वेसन? त्यही एबी एबी यसरी एरेन्ज गर्नु भन्छ कहिले काहीँ, जस्तै एबिसिडीलाई बिएडिसी यसरी एरेन्ज गर्दै जा भन्छ। त्यो जा भनेर त्यसरी नै लेख्नै पर्छ कि नत्र झुकिन्छ एक्जाममा। अनि पछाडि सोधेको कुरा नै बुझ्न सक्नु पऱ्यो। तपाईँको यो पछाडिबाट अन्तिममा के भनेको छ त्यहाँबाट सुरु गर्ने, सुरुमै लेफ्टबाट सातौँ हेरेर राइट जाने होइन। Then what will be the seventh letter to the left of 10th letter from your right? तपाईँको राइटबाट दसौँबाट सातौँमा बायाँतर्फ के छ भनेर सोधेको, त्यो चाहिँ चिन्न सक्नु पऱ्यो, पढ्न जान्नु पऱ्यो, अनि मात्र यस्तो क्वेसन गर्न सकिन्छ, होइन भने झुकिन्छ यस्तो क्वेसनमा। ल, अब अर्को हेर्नुहोस्, 7 नम्बरको के छ? 7को के हुन्छ?
हजुर, ल 3 12 27 48 75 108, 3 र 12 को डिफरेन्ट 6, त्यस्तै 9 9, यहाँ कति 15, यसमा 21, यसमा 33। अब यहाँ के हुन्छ भन्दाखेरि यसको डिफरेन्टको पनि के गर्ने? डिफरेन्ट 6 6 6 6 33 6 39, 108 39 147, 147, 84 14 12 81, त्यो अहिले गरिदिन्छु ल, यो गरिहालौँ। 81 18 9, त्यो माथिको बाँकी छ है। 88 यहाँ वाट, अनि के भनेको छ यहाँ 11। ल 84लाई 12ले भाग गर्नु कति? 84, त्यो बाँकीसम्म गरिदिन्छु, त्यो छुटेछ अहिले गरिदिइहाल्छु। 84लाई 12ले भाग गर्दा कति? 84लाई 12ले भाग गर्दा 7, 7 दुना 14। 81लाई 9ले भाग गर्दा 9, 9 दुना 18। 88लाई 11ले भाग गर्दा 8, 8 दुना कति भयो? त्यही ल माथिको हेर्नुहोस्, 8 नम्बरको डिरेक्सन एन्ड डिस्टेन्सको क्वेसन छ। क्वेसन नम्बर 8 हेर्नुहोस् है। ल प्रतिमा दक्षिण पूर्व 7 किलोमिटर गएर, यहाँबाट दक्षिण पूर्व भनेको कता? यो साइड हो, 7 किलोमिटर गएर दक्षिण पूर्व 7 किलोमिटर गएर पश्चिम 14 किलोमिटर अगाडि जान्छ। पश्चिम भनेको यता हो कि यता हो? यो साइड। कति जान्छ? 14 किलोमिटर अगाडि जान्छन्। त्यहाँबाट उत्तर पश्चिम 7 किलोमिटर अगाडि बढेर, उत्तर पश्चिम भनेको तल हो कि माथि हो? यो साइड हो। कति किलोमिटर जान्छ? 7 किलोमिटर अगाडि बढेर अन्तिममा पूर्वतर्फ भनेको यता हो, कुन साइड? यो साइड। कति जान्छ पूर्वतर्फ? 4 किलोमिटर जान्छ। भने सुरुको बिन्दुबाट कति टाढा भने होइन? हो, सुरुको बिन्दु भने यहाँबाट यहाँसम्म हो कि होइन? यो पुरै 14 छ भने यहाँ कति गयो? 4। 4 जान्छ भने यहाँ कति बाँकी छ? ठिक्कै 10 किलोमिटर हुन्छ। यस्तो छड्के आयो भने नझुकिनुहोस्, छड्के झुक्क्याउन सक्छ, यस्तो छड्के लाइन हुँदा 10 हुन्छ कि हुँदैन भनेर। किनकि यो 4 हुँदाखेरि यो पनि यता 4 आइरहेछ, यो यता आएको छ भने यो पनि यतै छ, त्यही भएर बराबरै हुन्छ, न त झुकिन्छ यस्तो छड्के लाइन आउँदाखेरि। अब अर्को हेर्नु त 15 नम्बर, SISTER SISRET NEARER AENRER। अब के भनेको छ? VERBAL। यो SISTER हुँदाखेरि अगाडि हेर्नुहोस्, यो SISTER हुँदाखेरि यो TR चाहिँ के भएको छ? RET। अब यो SIS उल्टोबाट लेख्ने SIS, उल्टोबाट लेख्ने के नै हुन्छ? SIS एउटै होइन हो। यसलाई सुल्टो के उल्टो लेखेको छ भन्नको लागि अब हामी तल्लो हेर्नु पऱ्यो। तल्लोमा यो NEA के भएको छ? AN। यो के छ? उल्टो। यो RER उल्टोबाट लेख्ने RER, उल्टोबाट लेख्ने के? RER हो। माथि उल्टो भएकाले यो पनि उल्टो लेखेको हो, यहाँ उल्टो भएकाले यो पनि के गरेको हो? उल्टो नै लेखेको हो भनेर बुझ्नु पऱ्यो। यहाँ हेर्नुहोस् है, यो SIS SIS भएको छ, उल्टो लेख्यो। TR पनि के नै भयो? RET भयो। यो पनि के गर्यो? उल्टो। NEA उल्टो लेख्दा AN, RER उल्टो लेख्ने RER, उल्टो लेख्ने के नै हुन्छ? RER। यो उल्टो लेखा भनेको यो माथि उल्टो लेखेको कारणले यो पनि के गरेको हो? उल्टो। अब यो दुइटाले के गर्नु पर्यो? उल्टो गर्नु। REV दुईवटै इन्फर्मेसन हेर्नु पर्यो, एउटा मात्रै हेर्दा बिग्रिन्छ। 15को। अब 16 हेर्नुहोस्, एउटा झोलामा के आँपहरू छन्? एउटा झोलामा के आँपहरू छन्? सो झोलाबाट 3 पटकसम्म 25% दरले आँप निकाल्दा, 3 पटकसम्म कति पर्सेन्टको दरले? 25% दरले आँप निकाल्दा अर्को नयाँ झोलामा राख्दा जम्मा कतिवटा आँप भयो? 37। 25% भनेको 4ले भाग्छ नि होइन? 25% भनेको त 1/4 होइन? 100, 25% भनेको 25/100 हो। 25/100 भनेको 1/4 हो कि होइन? 25% भनेको 1/4 हुनु हो। अब हेर्नुहोस् अगाडि, एउटा झोलामा केही आँपहरू छन्, सो झोलाबाट 3 पटकसम्म 25%को दरले आँपहरू झिकी अर्को नयाँ झोलामा राख्दा कतिवटा आँप भयो?
37वटा आँप भयो भने भन्नुहोस् पहिले झोलामा कतिवटा आँप थिए? पहिलो अप्सन के छ? 60, अप्सन बीमा 64। 3 पटकसम्म 25% निकाल्नु भनेको 3 पटकसम्म 1/4 1/4 निकाल्नु होइन। 3 पटकसम्म 25% भनेको 1/4 हो। 3 पटकसम्म 25% निकाल्नु भनेको 3 पटकसम्म 1/4 1/4 गर्नु हो, त्यो त थाहा छ नि। अब पहिलोचोटि हेर्नुहोस्, 60 इन्टु 1/4 गऱ्यो, कतिवटा आयो झोलामा? 15वटा। झोलामा 15वटा आयो। 60मा 15 गयो, कति बाँकी? 45। अब 45 इन्टु 1/4 गर्दा यसलाई 4ले भाग जान्छ, यो एन्सर होइन। 4ले त जानु पऱ्यो नि यहाँभन्दा पछाडि। अब 64मा हेर्नु, 64 इन्टु 1/4 कति आयो? 16। 64मा 16 गएपछि 48 इन्टु 1/4 कति आयो? 12। फेरि 48मा 12 गएपछि 36 इन्टु 1/4 कति आयो? 9। सबै जोड्दा 16 12ले 26, अहिले 28, 28 9 37 अहिले आएन, जुन अप्सन आउँछ त्यही आउँछ। 25% भनेको 1/4 हो। 25/100को ठाउँमा 1/4 गर्दा हामीलाई सजिलो हुन्छ। 1/4 हो भनौँ। अब अर्को हेर्नुहोस्, कहाँ छ क्वेसन? 27मा रहेछ। 27मा एउटा कक्षा कोठामा केही बेन्चहरू छन्। यदि प्रत्येक बेन्चमा 3जना बस्ने हो भने दुईटा बेन्च खाली हुन्छ र प्रत्येक बेन्चमा 2जना बस्ने हो भने कतिवटा विद्यार्थी उभिनुपर्छ? 4जना। भने त्यस क्लासमा कति बेन्च छन्? पहिलोमा अप्सन के छ? अप्सनबाट जाने 20, सेकेन्डमा अप्सन 21, थर्डमा अप्सन 24, फोर्थमा अप्सन के छ? 21। अब अगाडि हेर्नुहोस् है, यदि सोधेको के हो सबै क्वेसनमा, त्यस कक्षामा के भनेर सोधेको छ? जम्मा के भनेर सोधे? विद्यार्थी। सो क्लासमा कति विद्यार्थी छन् भनेर सोधे होइन। सो क्लासमा भएका विद्यार्थी भनेको 20 जना हुन सक्छन्, 21 जना हुन सक्छन्, 24 जना हुन सक्छन्, अनि कतिजना हुन सक्छ? 28 जना हुन सक्छ। 20 जना विद्यार्थी हो भने अब हेर्नु सुरुमा, यदि प्रत्येक बेन्चमा कतिजनाको दरले बस्ने? 3। 20 जना विद्यार्थी प्रत्येक बेन्चमा 3 जनाको दरले बस्ने हो भने 20/3 हो कि होइन? भाग गयो, एन्सरै होइन। यसलाई 3ले जान्छ, यसलाई जान्छ, यो पनि होइन। एउटा मात्र गएको भए त्यही एन्सर आइदियो। कहिलेकाहीँ एउटा मात्र जाने अप्सन हुन्छ, त्यसले एन्सर आइदिने, अरू गर्नु परेन। अब यसमा यसलाई 3ले जान्छ कि जाँदैन? जान्छ। 21 जना विद्यार्थी हो भने 3ले भाग गर्दा कतिवटा बेन्च रहेछ? 7वटा। 7वटा बेन्चमा चाहिँ मान्छे बसेका छन्। यदि 3 जनाको दरले बस्ने हो भने 7वटा बेन्चमा बस्छन्, कतिवटा बेन्च खाली हुन्छ भनेर भन्नु त? कतिवटा बेन्च खाली हुन्छ? दुईटा। 7 2 9, जम्मा बेन्च कति रहेछ? 9वटा। 21 जना भयो भने 3 जनाको दरले बस्दा 7वटा बेन्चमा मान्छे बसे, कतिवटा बेन्च खाली भयो? दुईटा। 7 2 कतिवटा बेन्च भयो? 9वटा। यदि विद्यार्थी सङ्ख्या 21 हो भने त्यहाँ 9वटा बेन्च छ भनेर बुझ्नु पर्यो पहिलो कुरा। अब दोस्रो सिचुएसन पनि मिल्नुपर्छ। सेकेन्ड सिचुएसन के छ? सबैले हेर्नुहोस्,
दुई दुईजना बसेर
प्रत्येकमा कतिजना बस्ने भने 2जना।
दुई दुईजना
यहाँ कतिजना भयो? 9वटा बेन्च कतिजना छ? 21।
21जना
2जना बस्दा 9 दुना 18जना बस्छन्।
18
कतिजना थिए? 21जना। तर कतिजना उभिए? 21जनामा 18जना बस्यो भने कतिजना उभिए? 3जना। उभिनु पर्ने कतिजना? मिल्यो त यो? मिलेन। 24मा मिल्छ। हेर्नुहोस्, 24 बाई कति? 3। कतिवटा बेन्च? 8वटा। 2वटा बेन्च खाली भनेपछि कतिवटा बेन्च? 10। थियो भने कतिवटा बेन्च?
दुईजना
10 दुना 20। 24मा 20 बसेपछि कतिजना उभिए?
चारजना।
मिल्यो कि मिलेन? 2, 3 र 4 मिनटको फरकमा क्रमशः बज्ने घन्टीहरू बिहानको 10 बजे सँगै एकैसाथ बज्छन् भने कति समय पछाडि एकसाथ बज्दछन्? ल भन्नु त। हो, सँगै बज्ने, सँगै पाइला टेक्ने, सँगै बज्ने, सँगै घन्टी बज्ने टाइपको, बत्तीहरू सँगै बल्ने टाइपको क्वेसन सोध्यो भने सँगै बल्न भनेको तिनीहरू तिनटैले भाग जाने सबैभन्दा सानो सङ्ख्या निकाल्ने। त्यो भनेको एलसिएम होइन। 2, 3 र 4 को एलसिएम के हो? 2, 3 र 4 को के निकाल्ने? 2 ए 3, 3 दुना 6 दुना 12 मिनट पछाडि सँगै बज्छ। सिम्पल छ। त्यो कति बजे हो 12 मिनट पछाडि भने? 10 बजेर 12। कहिलेकाहीँ टाइम पनि सोध्छ, 12 मिनटभन्दा पछाडि 10 बजे बजेको छ भने 10 कतिमा 12मा सँगै बज्छन् भनेर लाउनु पऱ्यो। अब अर्को हेर्नुहोस्, पसलेले दुध र पानीको मिश्रण अनुपात 4:1 रहेको मिश्रणको 1/4 बेच्यो। बेचेको बराबर परिणाम मिश्रणमा पानी थपेर परिपूर्ति गर्दा पानी र दुधको नयाँ अनुपात कति हुन्छ भनेर सोधे होइन? ल हेर्नुहोस्, त्यसमा दुध र पहिला पानी र दुधको अनुपात कति छ?
अनुपात के छ? 4:2। यो भनेको दुध 4 छ भने पानी 1 छ। अब यसमा कति निकाल्ने? 1/4। 1/4 निकाल्दा दुध 4मा 4को 1/4 भनेको कति? 1 हो कि होइन? दुध 1 घट्छ, पानी पनि 1को कति घट्छ? 1/4। 1को 1/4 भने 0.25 हो। 1को 1/4 1/4, 1/4 भने 0.25 हो कि होइन? 1को 1/4 यहाँ हेर्नुहोस् ध्यान दिएर, पहिला 4:1 छ, अरू कुनै यति लिटर भनेको छ त्यहाँ? यति लिटर मिश्रण भनेको छ? छैन भने चाहिँ यही रेसियोलाई नै क्यालकुलेसन गर्नु परेन, सोधेको पनि रेसियो नै छ। 4:1 छ भने 4को 1/4 मिश्रणबाट 1/4 निकाल्ने हो। मिश्रणबाट 1/4 निकाल्नु भने पनि के निस्किन्छ निकाल्दा त? पानी पनि निस्किन्छ, थप गर्दा हुँदैन, जति भनेको छ त्यति निस्किने हो। 4 5 यो गर्दा कति दुध भयो? 3। पानी चाहिँ कति भयो? 0.75 भयो कि भएन? यहाँसम्म भयो। जम्मा निकालेको कति? 1 दुध र 0.25ले 1 पोइन्ट के निकाल्यो? 25 निकाल्यो। ध्यान दिएर सुन्नुहोस्, 4:1 छ, 4:1मा 1/4 चाहिँ के गर्ने भयो? 1/4 के गर्ने भने निकाल। त्यो मिश्रणबाट 1/4 निकाल्दा दुध मात्र निकाल्न सकिन्छ, पानी मात्र निकाल्न सकिन्छ? दुध र पानी त्यही जे अनुपातमा छ त्यही 1/4 निस्किने होइन। त्यही 1/4 निस्किँदा दुध चाहिँ 1 घट्छ, दुध 3 भयो, पानी के थियो? 1 थियो। 1को 1/4 भने 0.25 होइन, त्यो घट्दा पानी कति भयो? 0.75। दुध 1 पानी 0.25 भएकोले 1.25 निस्क्यो कि निस्केन? निकालिएको कति हो? 1.25। त्यति नै अनुपातमा के हाल्ने? त्यति नै के हाल्नु भनेको छ? के राख्नु भनेको छ? पानी। निकालेको 1.25 होइन, त्यति नै पानी थपिदिनुहोस्। दुध थप्या छ? 3को दुध कति नै छ? 3। 0.75 र 1.25 कति भयो? 2। दुध र पानी भनेको छ कि पानी र दुध भनेको छ अनुपात? पानी भनेको कति? 2। दुध भनेको कति? 3। 2:3 हुन्छ। यतिमै क्यालकुलेसन गर्ने, अरू केही मान्नै पर्दैन। रेसियोमा छ, सोधेको नि रेसियोमा छ। 100 मानेर गरे पनि भयो। 100 मान्नुहोस्, 16 मान्नुहोस्, 20 मान्नुहोस्, सबै मिल्छ। सजिलो चाहिँ यही मानिदिँदा सजिलो हुन्छ कि रेसियो आउँछ, लास्टमा काट्नु पनि परेन, चाँडो हुन्छ यसरी गर्दा। 100 मान्दा गरे पनि हुन्छ, एन्सर सेम नै आउँछ। 40 र 60 आउँछ 100 मान्दा। अब कति नम्बर आउँछ क्वेसन? 37 हेर्नुहोस्। ल, एले कुनै काम 12 र बीले काम कति? 15। तिनीहरू मिलेर केही दिन गरे पछाडि एले काम छाड्यो र बाँकी काम कसले गर्यो? बीले कति दिन गरिदियो? 6 दिन। ल, एले कति दिन सक्छ? 12, बी 60, 12 5 15, 5 7 दुवै मिलेर कति? यति निकाल्नुहोस्, आइहाल्छ। तिनीहरू मिलेर कति दिन गरे थाहा छ अहिले हामीलाई? छैन। केही दिन काम गरेर एले छाड्यो र बाँकी काम कसले गर्यो? बीले। बाँकी काम बीले कति दिन गर्यो? 6 दिन। यो 60 भनेको टोटल काम, 60 भनेको के हो? टोटल काम। तर अन्तिमको 6 दिन चाहिँ कसले मात्र गरे हो? अन्तिमको 6 दिन बीले मात्र गरे। अगाडि चाहिँ कसले गरेको थिए? ए र बी सँगै गरेको थिए, त्यही होइन? अगाडि ए र बीले सँगै गरेका थिए, अन्तिमको 6 दिन कसले मात्र गरेको थियो? बीले मात्र गरेको थियो। अगाडि ए र बीले सँगै गरेका थिए भन्नुको अर्थ अगाडि ए र बीले 9 9को दरले गर्दै कति दिन गरे थाहा छैन, तर अन्तिमको 6 दिन कसले मात्र गर्यो? बीले मात्र। अन्तिमको 6 दिन भनेको 6 इन्टु 4 हो कि होइन? 24। यो कसले मात्र बनाएको? बीले मात्र। बीले मात्र 24 युनिट बनायो, माइनस 24 कति आयो? 36। यो कसले बनाएको? ए र बीले होइन? ए र बीले मिलेर 36 युनिट बनाएको छ। अन्तिमको 6 दिन बीको क्यापासिटी 4 हो, 6 चौको 24 बनायो। अब एले मात्रै कति बनायो? 24, 60मा 24 गरेपछि कति बाँकी? 36। 36 बनायो। ए र बीको क्यापासिटी कति हो यो दिनमा? 9। 36 बाई 9 गर्दा कति दिन लाग्यो? 4। अब पछाडि चित्र 40 नम्बर हो, 40 नम्बर हेर्नुहोस्।
कुन हुन्छ भनेर सोधेको छ। यसको र यसको जे रिलेसन, यसको र यसको सेम एनालोजी भन्छ यो पछाडि। यो बाटो यो कसरी भन्नु भन्नु त? ल यता हेर्नुहोस्, यो यता छ, यहाँ ध्यान दिएर हेर्नुहोस्, यो यता छ कि छैन? सोधेको पनि छ। ल यो तल छ, यो माथि गएको हो, 90 डिग्री गयो हो कि होइन? माथि के भयो? यो माथि गयो, यो तलको माथि जाँदा यही साइड घोप्टिनु पर्ने के भयो? माथितिर फर्क्यो, त्यही होइन? तल थियो माथि गयो, यता नै पर्छ, घोप्टिनु पर्ने के भयो? त्यो माथितिर पर्यो, 90 डिग्री चेन्ज भयो। अब यसमा कता छ? तल छ कि छैन? यो साइडमा छ, यो साइडमा छ, यतापट्टि छ, यस्तो छ। अब यो तल माथि हुन्छ कि तल घोप्टिन्छ? माथि। यस्तो भएको अप्सन कुन कुन छ? 3 र 4 पनि छ, 4 पनि यस्तै छैन, 5मा पनि छ। अब अर्को हेर्छौँ हामी, अब अर्को हेर्नुहोस्, अर्को के छ एकदमै ध्यान दिएर। यो अर्को यहाँ तल घोप्टिएको छ कि छैन? तल घोप्टिएको छ, यतै गएको छ। यो यता जाँदाखेरि के भएको छ? यो घोप्टिएको उल्टिएको छ, तल हुनुपर्ने माथि गएर बसेको छ कि छैन? ठ्याक्क घोप्टिएको चाहिँ यतापट्टि फर्किने, यतापट्टि फर्किँदा त यो तल आउनुपर्ने, कहाँ गएर बस्यो? माथि, ठ्याक्कै उल्टोतिर गएर बसेको छ। अब यो पनि के हुनु पर्यो? माथि छ। यो यता आएर यो यस्तो घोप्टिएको छ भने यो यता आएर यस्तो हुनुपर्छ पर्दैन? यहाँ हेर्नुहोस्, यो माथि छ, यसरी माथितिर यो लाइन छ भने यो लाइनभन्दा त उल्टोतिर पर्नु पर्यो, यता आउँदा उल्टो आएर यो बस्नुपर्ने तल कहाँ जान्छ? यो माथि। यो भएको अप्सन कुन छ? 4। एन्सर 4, 4 हुन्छ। यो यहाँ एकदमै ध्यान दिएर हेर्नुहोस् है, यो यता छ कि छैन? छ। यो बस्नुपर्ने त खास त यसरी बस्ने हो भने, उल्टेर बस्ने हो भने, यसरी बस्ने हो भने तल बस्नुपर्ने होइन, तर यो कहाँ गएर बस्ने? माथि। भने यो पनि बस्नुपर्ने त तल हो, माथि गएर बस्नुपर्छ पर्दैन? पर्छ। एन्सर कुन हुन्छ अहिले? 4 नम्बरको एन्सर, 4 नम्बर टी। एकदमै ध्यान दिएर हेर्नुपर्छ प्रत्येक चिन्हलाई। नमिल्ने कुन छ यहाँ भन्नु त? हो, सी एन्टी क्लकवाइज, अरू सबै के छ? क्लकवाइज छन्। सीको मिल्दैन। ल 42को पेपर फोल्डिङ वाला, ल यहाँ अगाडि हेर्नुहोस्, पेपर फोल्डिङ वाला हेर्नुहोस् है, 42 नम्बर। हुँदैन। ल अगाडि हेर्नुहोस् है, यो कस्तो छ चिन्ह? यो यता सिधा छ, यता यो पनि सिधा छैन। ध्यान दिएर यो पेपर फोल्ड हुँदाखेरि यो पेपर कि तलमाथि फोल्ड हुन्छ, यसरी तलमाथि साइड फोल्ड हुन्छ कि यसरी फोल्ड हुन्छ? यो पेपर के गरी फोल्ड गर्ने भन्ने कुरा यो डट जता छ त्यही साइड फोल्ड हुन्छ। कि फोल्ड गर्दाखेरि होरिजेन्टल गरिन्छ कि भर्टिकल गरिन्छ, फोल्ड कता गर्ने भन्ने कुरा क्वेसनले यो डट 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 दिएको छ नि, यही डट डट जता छ त्यतै फोल्ड हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो पहिला। यो डट डट ठाडोमा छ, अब यो पेपर कि यताबाट यता पल्टिन्छ कि यताबाट यता पल्टिन्छ, यति हो पेपरमा। अब यो पेपर कता पल्टेको छ भन्ने कुरा अप्सन हेर्नु त, सबै अप्सन कुन साइडमा छ? यो साइडमा छ नि सबै अप्सन। भने पछाडि यो पेपर यताबाट कता जान्छ? यहाँ जान्छ। त्यो थाहा छ? यो पेपर यो साइडबाट यता पल्टिन्छ। यसरी पेपर जाँदाखेरि कस्तो चिन्ह बन्छ भन्दाखेरि यो साइड यो पेपरको यो सडक यता गएर बस्ने होइन, यो साइड यहाँ गएर बस्ने हो नि, यो साइड यहाँ पुग्छ। जस्तै यहाँ डट छ भने यो यता पल्टाउँदा यो डट यहाँ हुन्छ कि हुँदैन? ध्यान दिने, पेपर पल्टाउँदा एकदमै खाइ यो निकालेर यहाँ राख्ने होइन, यसलाई टेकेर यसरी पल्टाउने हो। यो पानो पल्टाए जस्तै हो। यो पानो यस्तो छ, यो पानोमा यहाँ यो छ भने यहाँ हेर्नुहोस्, यहाँ यो छ भने यो पल्टाउँदा यो पानो कहाँ पुग्छ? यो चिन्ह पल्टाएसम्म पुग्दैन हो। यहाँ भएको चिन्ह त यहीँ बस्दै बस्छ नि, यसरी यहीँ बस्छ, पानो पल्टाए जस्तै हो ठ्याक्कै। त्यही पल्टाउने त हो, यहाँ भएको चाहिँ यहीँ बस्छ, यो टुप्पो चाहिँ कहाँ पुग्छ? यहाँ। यता पुग्छ कि पुग्दैन? हो, यो टुप्पो यहाँ पुग्छ भने यो साइड यहाँ पुग्दैन हो, यो साइड यसरी गरेर बस्छ, ठ्याक्कै यसरी बस्छ। अनि यो साइड सिधा छैन, ठाडो ठाडो यसरी। यो भएको अप्सन कुन छ? डी छ, एन्सर यतै हुन्छ। ठाडो ठाडो त हुनु पऱ्यो नि त ती लाइनहरू। यो लाइन ठाडो छ भने यतापट्टि जाँदा पनि ठाडै त हुन्छ, यता जाँदा ठाडो हुँदैन लाइन, ठाडो हुँदाखेरि ठ्याक्कै यहाँ जोइन हुन्छ। एन्सर कुन भन्छ? डी भन्छ। अब अर्को हेर्नुहोस्, कतिमा छ? 46। 46को के भनेको छ पढ्नुहोस् त। Which of the shape can not be create, कुन चाहिँ फिगर चाहिँ बन्दैन भनेर सोधेको, बन्छ भने होइन।
बन्दैन भनेर सोधेको छ। Can not be create भनेको छ। कुन फिगर बन्दैन भनेर सोधेको होइन? त्यहाँमध्ये तिनवटा बन्छन्, एउटा बन्दैन। तपाईँले बन्छ भनेर लाउनु होला। अब क्वेसन पढ्नु छैन अनि which of these shapes cannot be created using the individual shapes below भनेको छ। प्रत्येकलाई चाहिँ प्रयोग गर्दाखेरि कुन चाहिँ फिगर बन्दैन भनेको छ। यहाँ हेर्नुहोस्, त्यहाँ के के छ? त्रिभुज हो, अनि एउटा स्क्वायर हो, अनि सानो अर्को स्क्वायर, अनि एउटा यस्तो त्रिभुज छ, अनि एउटा यति लामो त्रिभुज छ, अनि अर्को के छ? आयत छ, ठ्याक्कै लामो छ। कुन चाहिँ बन्दैन भनेर सोधेको छ, त्यहाँ ध्यान दिएर हेर्नु। कुन बन्दैन भन्दा एउटा नबन्ने फाइन्ड गर्ने होइन, नबन्ने फाइन्ड गर्दा यहाँ ध्यान दिएर हेर्नुहोस् है। यो चित्र कहाँ छ? 3 नम्बरको फिगर हो यो। ध्यान दिएर, 3 नम्बरको फिगर हो कि होइन? 3 नम्बरको फिगरमा ध्यान दिएर हेर्नुहोस् है। 3 नम्बरको फिगरमा यो छ त्यहाँ, छ। यो पनि त्यहाँ छ कि छैन? छ। त्यो यस्तै त फिगर छ त्यहाँ 3 नम्बरको हेर्नु सबैले। सीको फिगर हेर्नु त, यस्तै छ कि छैन सीको फिगर? यही चित्र होइन सीको फिगर, ठ्याक्कै सीको फिगर र यो चित्रै छैन। छ त त्यहाँ, त्यो बन्दै बन्दैन। अरू सबैमा छ, सीमा आउनै छैन। कहाँ? त्यही त हुनुपर्ने थियो यो। अनि यो बन्दैन भने त यो जहाँबाट आयो नि, यो त बनेको होइन नि त, नबनेको फिगर हो नि त। नबने त्यही बेला आएर बनेन खासमा चाहिँ। त्यहाँ कि यस्तो लामो भएर पनि बन्थ्यो, एकको बन्छ, एकको बनाउनु जान्नु भएन, सबै बनिहाल्छ नि। हेर्नु, 1 3 4 5 6 7 8 9 10, यसमा 11 हो। पहिला सिधा रेखाको हेर्ने, सिधा रेखाको वर्ग हेर्दा 1 2 3 4 5 6 7 8 9 10 भयो 11वटा। अब छड्के लाइनले वर्ग बनाउँछ कि बनाउँदैन भन्ने ए होइन। यसमा कतिवटा? 1 2 5 6 7 8 9 10 भयो। हेर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10 11 12 कतिवटा बन्यो? 13 24 सजिलो छ भएन। छड्के लाइनले कतिवटा बनाउँछ निकाल्ने, सिधा लाइनले कतिवटा बनाउँछ निकाल्ने, त्यो वर्ग भइहाल्यो, अरू केही गर्नु पर्दैन। यसकोमा के भनेको छ? के को अपोजिट भनेको छ? 3को अपोजिट भनेको छ। 3को अपोजिट 6 हुन्छ। डाइसमा 3को अपोजिट एक स्टेप छोड्दा के आउँछ? 6। तर त्यहाँ अप्सन चाहिँ 6 नै राख्न बिर्सिया रहेछ, 6 भनेर चाहिँ लेख्नुहोस्। 3को अपोजिट के भनेर लेख्ने? 6। 3को अपोजिट 6 हुन्छ। अब कुन मिल्दैन भनेर सोधेको छ, कुन चाहिँ मिल्दैन? फ्लुट मिल्दैन। सेलो भनेको त्यो छेनेको गर्नु त्यो त्यस्तो होइन, त्यो सारङ्गी टाइपकै जस्तै जस्तै हुन्छ, त्यो चाहिँ सेलो नै भन्छ। कस्तो भन्नु अब मैले ल मैले नामै आएर त्यसलाई लेख्नु सारङ्गी जस्तै हुन्छ, ठ्याक्कै सारङ्गी पनि होइन, त्यो सेलो भनेको बाजा हो, त्यति भन्नुभयो त्यो होइन। अरू सबैको स्प्रिङ हुन्छ, अरू सेलो भनेको नबुझेर हुनसक्छ। मस्क्युटो, अनि क्याट, अनि टाइगर, अनि ल्याफेन्ट, अनि त्यही गर्नु न भइहाल्यो। ल यहाँ 4:1 4:1, यहाँ हेर्नुहोस्, एक चौथाइ निकाल्दा एक घट्यो, अनि यसमा 0.5 भयो भने 2 5 घटेन, यहाँ 3, यहाँ 1.25, त्यति नै पानी राख्ने भनेको छ। यहाँ 3 आयो, यहाँ 2 आयो, यहाँ 3 आयो, भइगयो। अनि पानी यो दुध त्यहाँ सोधेको के छ?
देखिन्छ देखिन्छ देखियो।